मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा चुनावी तालमेल गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको वाम गठबन्धनले संयुक्त चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा घोषणापत्र सार्वजनिक गर्दै वाम गठबन्धनको घोषणापत्र सर्वोत्कृष्ट घोषणापत्र भएको दावी गरे। 8 बुँदे र 48 पृष्ठ लामो घोषणापत्रमा राष्ट्रियता, लोकतन्त्र, राष्ट्रिय एकता, शान्ति, स्थायित्व र विकास तथा समृद्धिप्रति प्रतिबद्धता र ग्यारेन्टी गरिएको छ।
पाँचवटा कुराको ग्यारेन्टी गरेका छौँ आधारभूत रूपमा। राष्ट्रियताको सवालमा ग्यारेन्टी, लोकतन्त्रको सवालमा ग्यारेन्टी, राष्ट्रिय एकताको सन्दर्भमा ग्यारेन्टी, शान्ति र स्थायित्वको सम्बन्धमा ग्यारेन्टी र नेपाल विकासतर्फ अगाडि बढ्ने समृद्धि हासिल गर्ने कुरामा ग्यारेन्टी। यी पाँच ग्यारेन्टी अथवा पाँचवटा कुराको प्रत्याभूति, जसको व्याख्या सविस्तार हुन सक्छ, संक्षिप्तमा पनि हामीले यी व्याख्याहरू गरेका छौँ।
घोषणापत्र सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष ओलीले चुनावी गठबन्धनले लोकतन्त्रलाई तलमाथि हुन नदिने, चुनावपछि देशलाई समृद्धि बनाउनकै लागि आफूहरू पार्टी एकता सहितको गृह कार्यमा लागेको बताउनुभयो। आफूहरूको गठबन्धन देखेर नेपाली काङ्ग्रेसले कोकोहोलो मच्चाइरहेको एमाले अध्यक्ष ओलीले व्यङ्ग्य गर्नुभयो।
अहिले एमाले र माओवादी केन्द्र मिल्दा अनि पैताला बजार्ने, कपाल लुस्ने, तान्ने, रोइ कराई गर्ने किन यो? लोकतन्त्र समाप्त हुन आँट्यो अरे मिल्दाखेरि झगडा गर्यो भने चाहिँ लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्रको सम्बन्धमा हामीप्रतिको निष्ठा, हाम्रो लोकतन्त्रप्रतिको निष्ठा अथवा हामीप्रति तथाकथित रूपमा उठाइएको आशंका कुनै आशंका होइन, भ्रम फिजाउने चेष्टा मात्रै हो। कसैले आशंका गर्न सक्ने कुनै आधार, कुनै ठाउँ केही पनि छैन।
घोषणापत्रमा 10 वर्षभित्र प्रत्येक नेपालीको वार्षिक आय 5000 अमेरिकी डलर पुर्याउने, वाम गठबन्धनको मुख्य ध्यान मुलुकको स्थिरता र समृद्धिमा जाने र एउटै कम्युनिस्ट केन्द्र बनाई अस्थिरताको अन्त्य गर्ने आफूहरूको लक्ष्य रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाइ छ।
10 वर्षभित्र चाहिँ नेपालमा के कति काम गर्न सकिन्छ भनेर मुख्यतः 10वटा कामलाई केन्द्रित गरेर हामीले लगेका छौँ र यसो गर्दा हाम्रो टार्गेट चाहिँ 10 वर्षभित्र प्रत्येक नेपालीको वार्षिक आय कम्तीमा पनि $5000 पुर्याउन सकिन्छ, पुर्याउन पर्छ भन्ने उद्देश्यको साथ सबै क्षेत्रमा हामीले ठोस कार्यक्रमहरू अगाडि सारेका छौँ। सक्षम प्रदेश बनाउने र अधिकार सम्पन्न स्थानीय सरकारको अवधारणा अन्तर्गत हामीले प्रदेश र स्थानीय तहमा गरिने कामहरूको प्राथमिकीकरण र त्यसको सूचीकरण पनि हामीले गरेका छौँ।
घोषणापत्रमा गठबन्धनले विजय प्राप्त गरेमा आगामी 2, 5 र 10 वर्षभित्र पूरा गर्न सकिने कामलाई बुँदागत उल्लेख गरिएको छ। अधिकार सम्पन्न प्रदेश सभा र स्थानीय तह बनाउने तथा राजधानी उपत्यकाका लागि एकीकृत सहरको रूपमा विकास गर्ने योजना अघि सारिएको छ। साथै राजधानी आसपासका जिल्लालाई उपशहरका रूपमा विकास गरिने उल्लेख छ। गठबन्धनमा आबद्ध नेताहरूले आफूहरू कसैका विरुद्ध गाली गलौजमा नउत्रने बताउँदै विचार मिल्ने अन्य पक्ष पनि ध्रुवीकृत हुन सक्ने र यसबाट नै मुलुकले राजनीतिक भुमरीबाट मुक्ति पाउन सक्ने दावी गरे। गठबन्धनको विरोधमा नेपाली काङ्ग्रेस तल्लो स्तरको गाली गलौज र भ्रामक प्रचारमा उत्रिए पनि आफूहरूले त्यस्तो नगर्ने नेताहरूले स्पष्ट पारेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।